बुढा, मैले तिमीलाई तिम्रो बुढीकै हातबाट जानी जानी कुटे खुवायो र? आया, तिमीलाई त पाप लाग्छ, नर्क हुन्छ तिमीलाई। भगवान वाचिङ।
ओ बुढी, आफ्नो स्वास्नीको हातको कुटाइ खाएपछि कमलको दिमाग खुस्के जस्तो छ। कमल, किन हाँसेको?
ए? तिमीले षड्यन्त्र गरेर मलाई मेरो बुढीको हातबाट कुटे खुवायो। म त यो सोचेर हाँसिरहेको छु कि धुलाइको मिसिन त तिम्रो पनि छ नि पापी बुढा। मैले पछि षड्यन्त्र गर्दाखेरि त्यो बेलामा तिम्रो हालत के होला?
ल हेर, खासमा कुरा यस्तो पो रहेछ। बेत्थामा मैले मेरो बुढालाई लुगा धोए जसरी धोएछु। मलाई माफ गरिदिनु है बुढो।
तिमीले मलाई कहाँ कुट्या हो र? ए, त्यो त तिमीले मलाई कुट्नै सक्दैनौ नि। त्यो त तिम्रो हजुरआमाको आत्मा आएर पो कुट्या हो त।
त्यही त। ल हिँड्नुहोस्, भित्र जाउँ।
भित्र जाने र फेरि तिम्रो हजुरआमाको आत्मा आएर मलाई कुट्नु त हुन्न नि।
कुट्दैन कुट्दैन, आउनुहोस् ल, म तपाईँलाई तेल लाएर राख्छु भित्र।
यसो पापी बुढा, तँलाई मेरो बुढीले कति माया गर्छ।
नहाँसेर के गर्ने त? हेर न हाम्रो दुश्मनहरूको हालत कस्तो भएछ।
अरूको हालतमा यसरी नहाँस। साडी ल्याइदिएन भने तिम्रो पनि त्यस्तै हालत होला नि।
यो पाल्टा बाँकी यो नारीलाई साडी पनि जति भए पनि नपुग्ने रहेछ। ए बुढी, ए कुमारी, ए बुढी, ए कुमारी,